समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। हामीले हाम्रो यस भण्डाफोर.com कार्यक्रममा धेरैजसो नेपालभित्र भइरहेको आपराधिक गतिविधिबारे तपाईलाई जानकारी गराउँदै आइरहेका छौँ। कहिलेकाहीँ हाम्रो देशभन्दा बाहिर हाम्रो नेपाली नागरिकसँग सम्बन्धित विषयवस्तु भेटिएको खण्डमा पनि हामीले रिपोर्ट तयार पार्ने गरेको कुरा तपाईहरूलाई थाहा नै छ होला। जस्तै भारतको नोएडामा भएको मर्डर मिस्ट्री आरुषि हेमराज काण्डको पनि हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। कारण उक्त काण्डमा मारिएका एक व्यक्ति नेपाली नागरिक थिए भने दुईजना आरोपीहरू पनि नेपाली नागरिक नै थिए। त्यस्तै आज हामीले प्रस्तुत गर्न गइरहेको विषयवस्तु पनि भारतको कोलकाता स्थित रेड लाइट एरियामा बेचिएका नेपाली चेलीहरूको व्यथासँग गाँसिएको छ। नेपालको विभिन्न स्थानबाट दलाल मार्फत बेचिएका नेपाली चेलीबेटीहरूको जीवन कस्तो छ, उनीहरू कसरी यस्तो नरकीय जीवन बिताउन बाध्य छन्, यस्ता यस्तै विषयलाई लिएर धनगढीबाट सहकर्मी दीर्घराज उपाध्यायको सहयोगमा भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
कलकत्तामा हजारौ नेपाली चेलीहरु कोठीमा नारकीय जीवन बिताउन बाध्य। बंगालमा शासन फेरिए पनि बेचिएका महिलाको समस्या जस्ताको त्यस्तै। पश्चिम बंगालमा 2 महिना अघि करिब 4 दशक लामो कम्युनिस्ट शासन फेरियो, तर पश्चिम बंगालको राजधानी कलकत्ताको रेड लाइट एरियामा जबरजस्ती यौन पेसामा लगाइएका महिलाको समस्या भने फेरिएको छैन। पीडै पीडा र नारकीय जीवन जिउँदा जिउँदै बित्छ कलकत्ताको कोठीमा बेचिएका महिलाहरूको दिनचर्या। नचाहेरै बेच्नु परेको छ आफ्नो अस्मिता, अनि नचाहेरै ग्राहकको सन्तुष्टिका लागि दिन रात नभनेर प्रयोग भइरहेका छन् जबरजस्ती उनीहरू। 4 दशक लामो कम्युनिस्ट शासन अन्त्य भयो कलकत्तामा र अनेकौं भौतिक संरचनामा परिवर्तन भए पनि कलकत्ताको कोठीमा नारकीय जीवन बिताइरहेका महिलाको समस्याप्रति त्यहाँको सरकारले कुनै ध्यान दिएको छैन र हजारौ नेपाली चेलीहरु दलालको दलदलमा फसेर नारकीय जीवन बिताउन बाध्य छन्। भारतको अंग्रेजकालीन राजधानी कलकत्तामा झन्डै 50,000 महिला यौन धन्दामा संलग्न रहेको अनुमान छ, जसमा नेपाली चेलीहरूको संख्या पनि हजारौंको संख्यामा छ। उनीहरूमध्ये ठूलो हिस्सा नचाहेरै यो पेसामा लाग्न बाध्य छन्। आफन्त, घर परिवार, चिनजानका व्यक्ति, श्रीमान वा प्रेमीबाट बेचिएपछि कलकत्ताका कोठीहरूमा शरीर बेच्न बाध्य पारिएका अधिकांश महिलाले यो धन्दाबाट उन्मुक्ति खोजिरहेका छन्। तर यिनीहरूको उद्धारको लागि न त भारत सरकारले ध्यान दिएको छ, न त नेपाल सरकारले नै। कलकत्तामा 5वटा रेड लाइट एरिया छन्, जहाँ हजारौंको संख्यामा कोठीहरू सञ्चालन भएका छन्। चेलीबेटी बेचबिखन रोकथाममा सक्रिय कलकत्ताकै पुरानो संस्था सलापका अनुसार कलकत्ताको सबैभन्दा ठूलो रेड लाइट एरिया सोनागाछीमा करिब 20,000 भन्दा बढी यौनकर्मी छन्। कलकत्ताको दोस्रो ठूलो रेड लाइट एरिया बहुबजारमा यौन धन्दामा लगाइएका महिलाको संख्या 4,000 भन्दा बढी रहेको अनुमान छ। खिदिरपुर र टासीगञ्ज दुईवटै रेड लाइटमा गरी यो संख्या 4,000 भन्दा बढी रहेको छ। रेड लाइट एरियामा यौन धन्दामा संलग्न महिलाहरूमा ठूलो संख्या बंगाली महिलाहरूको छ। त्यसबाहेक नेपाल, बंगलादेश, भुटान, भारतको बिहार, उत्तर प्रदेशका कम उमेरका बालिकादेखि वृद्ध महिलाहरूलाई जबरजस्ती यौन धन्दामा लगाइएको छ। कलकत्तामा रहेका नेपाली चेलीहरूको अवस्था निकै दर्दनाक छ, तर उनीहरूको पीडा न त भारत सरकारले सुनेको छ न त नेपाल सरकारले नै। छिटफुट रूपमा हुने उद्धारबाट केही नेपाली चेलीहरु घर फर्कन पाए पनि हजारौ नेपाली चेलीहरु कलकत्ताका कोठीहरूमा कैद छन्, जो कोठी सञ्चालकको आदेशमा दर्जनौं पुरुषसँग दिनरात बिताउन बाध्य छन्।
30 वर्षअघि प्रेमीबाट 50,000 रुपैयाँमा खिदिरपुरमा बेचिएको बताउने काठमाडौँ बौद्धकी कमला छिरिङले कोठीमै छोरीलाई जन्म दिएको बताउँछिन्। केही वर्ष खिदिरपुर बिताएकी उनी सोनागाछी हुँदै जीवनको उत्तरार्धमा कालीघाटको कोठीमा बिताएको बताउँछिन्। आफूले कोठीमा नै जीवन बिताए पनि छोरीलाई भने उनले विवाह गरेर अन्यत्र पठाएको बताउँछिन्। सुरुमा करकाप र जबरजस्ती यौन धन्दा गरेकी छिरिङका लागि जीवनको उत्तरार्धमा भने यो धन्दा बाध्यता भएको छ। एकैछिन यी महिलाको पीडा सुन्नुहोस् त।
त्यो 40 वर्ष त भयो होला।
40 वर्ष भयो।
यिनीहरू त मेरो छोरी छ, नाति पोतो भइसक्यो। अब छोरी यही स्कुलमै सङ्गलामै ठुलो भएर स्कुलमा पढासुना गरेर पनि बिहा भइसक्यो।
छोरी पनि छ? हो। कता कता बिहा गर्नुभयो?
मिदिनु
मिदिनपुर। अनि तपाईँ कति सन्तान?
एउटा छोरी,
त्यही छोरी मात्रै बिहा गरिसक्यो, सेटल भइसक्यो छुट्टै।
एउटा नाति भइरहेको छ एकदम स्टक।
कस्तो छ अवस्था नेपाली महिलाहरूको यहाँ?
कोही राम्रो छ, कोही नराम्रो छ, कोही आफ्नो बाउआमाको छोडेर दुःखले आउँछ, मालकिनको पासमा बसेर यस्तो ठाउँमा आएर बस्छ, खाना पाउँदैन। सबै त किसिम विविध किसिमको छ नि, कोही खाना पाएको छैन, आफ्नो बाउआमालाई रोजगार गरेर पैसा पठाउन सक्दैन। अब कोही आफ्नो भाइ भाउजू मामाहरू आउँछ, पैसाको माथि पैसा लगेर जान्छ, यहाँ भिखारी बनेर टिभी भएर मरेर राम्रो हुन्छ, हेर्दैन। यस्तो छ नि समस्या।
तपाईँको यसरी कतिजना महिलाको मृत्यु भइसक्यो अरू रोगहरूबाट, एचआइभी त्योबाट त्यस्तो केही छ?
40-50 जनाको त मृत्यु भइसक्यो नि त।
कुन ठाउँमा? यहीँमा
यहीँ कालीघाटमै
कालीघाटमा। तपाईँलाई खोज्न परिवारका मान्छे कोही अहिलेसम्म आएनन् के?
आउँछ नि, आएर के पैसा लगेर जान्छ, त्यो मर्नेको टाइममा थोरै खोज्न आउँछ। अब त्यो मर्नेको बादमा फेरि मेरो बहिनी छ, उगी फुपू छ, नाम गरेर आउँछ।
यो कालीघाट एरियामा चाहिँ कस्तो मान्छेलाई लगेर थुनेर थुनेर राख्छ कि सबै स्वतन्त्र ढङ्गले आफूले काम गरिराखेको हो, कस्तो हो?
कसैले थुन्दैन, कोही मालकिन पनि छैन यहाँ, खिदरपुर सुनागाछीको जस्तो छैन यहाँ।
हो। ए
एउटा एउटा मान्छेको एउटा एउटा आफ्नो घर हुन्छ, जति कमाउन आफ्नो इच्छा हो, कस्टमर ल्यायो जति फिस भनेर त्यति गरेर ल्याउँछ। जो बस्नु आउने मान्छे भने आउँछ, आउने मान्छे आउँदैन।
तपाईँको घरमा पनि मान्छे छन् अरू?
म हाम्रो एउटा एउटाको घरमा एउटा एउटा हेर्ने हो, कोही मान्छे राख्दैन आफ्नो आमा।
सबै
पहिला थियो, अहिले छैन। अहिले सङ्गलममा काम गरेकोदेखि आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो परिवारमा गरेर कमाइ गरेर खाएर काम गरेर।
तपाईँ के गरिरहनु भएको छ अहिले?
म यहाँ काम गर्छु सङ्गलम
सनलपमा काम। सनलपमा कति वर्ष भयो?
11, 12, 13, 14 साल भयो, 14 साल
14 साल भयो। 14 साल यता त्यो काम गर्नुहुन्छ कि नै? गर्नुभयो कि भएन?
गरेँ नि त। अब माझ गर्ने अब छोराछोरी खाने के, घर भाडा दिनै पर्यो, यस्तो ठाउँमा के लोग्ने छ, छोरीले लेखापढाइ गर्नु पर्यो, सङ्गलामा आउँछ पर्छ, स्कुलमा त जानुपर्छ, स्कुलको महिनामा त सङ्गलाप त दिँदैन, एउटा खाता दिन्छ सङ्गलापले, 10टा खाता त दिँदैन। त यत्रो किन्नको लागि त आफ्नो आमाको लागि इज्जत बिक्री गरेर त छोरीले त लेखापढाइ गर्नु पर्यो नि त।
अहिले पनि गरिरहनु भएको छ?
अहिले बिचमा छोडिदियो, अब के गर्ने, नाति पोते भयो, नाति त पछि पछि आउँछ, आउनुहोस् आउनुहोस् गरेर अब के मान्छे राख्छ। अब बुढी पनि भयो।
कलकत्तासँगै जोडिएका पश्चिम बङ्गालका अन्य जिल्लाहरूमा पनि नेपाली चेलीहरु बेचिएको पाइएको छ। पुराना ठाउँमा कडाई भएपछि नयाँ ठाउँमा नेपाली चेलीहरु बेचिन थालेका छन्। राम्रोसँग नेपाली बोल्न नआउने यी युवती आफूलाई गाउँकै चिनेको दाइले रोजगारी लगाइदिने भनी नेपालबाट कलकत्ता ल्याएर बिक्री गरी भागेको बताउँछिन्। त्यसपछि कस्तो जीवन जिउन बाध्य भइन् उनी, उनकै आवाज सुन्नुहोस्।
बस्छ नि त्यो घरमा चाहिँ मसँग 4 जना थियो। अनि बिल्डिङमा पुरापुरी 6 4 4 8 9 जना छ पुरा।
टोटल।
अर्को अर्को घरमा छ, त्यो बिल्डिङमा छ अर्को कोठा अर्को कोठामा बस्छ। त्यहाँ 6 8 9 जना छ मोड पुरापुरी गरेर।
तपाईँलाई कतिमा बिक्री गर्यो भन्ने थाहा भयो?
हजुर त्यो त मलाई थाहा छैन, मलाई त भनेको छैन। मलाई थाहा चाहिँ माने उनीहरू मलाई कपडा किनेर लिएर आउँछु भनेको थियो। बजारमा गएको कपडा किनेर लिएर आउँछु भनेर बजारमा गएको थियो। मलाई त माने कपडा लिएर आएर आएन, फर्केर आएन, त्यहाँबाट गयो। मैले त्यो दिदीहरूलाई सोधेको थियो जो त्यहाँ बस्नुहुन्छ नि, उनीहरूलाई सोधेको थियो। दिदीले भन्नुभयो त्यो दिदी कहिले पनि फर्केर आउँदैन, तिमी यहीँ बस्नुपर्छ, तिमी यो काम गर्नुपर्छ। त्यो दिदीले त तिमीलाई गाउँबाट काम दिन्छ भनेर लिएर आएको, यही काम गर्नुपर्छ, नै त तिमी यो काम गरेन भने तिमीलाई खाना पनि पाउँदैन, लाउनु पनि पाउँदैन। यदि तिमी यो काम गर्न सक्दैन भने तिमीले खाना पनि पाउँदैन, बल्कि माने आमा बाउको चेहरा पनि देख्न पाउँदैन, तिमी यहीँ विपत्तै हुन्छ, त्यहाँबाट तिमी फर्केर जान सक्दैन।
दिनमा आम्दानी भएको कुनै पनि पैसा आफूले पाइन्थेन, उनीहरूले नै लग्थ्यो, कस्तो हुन्थ्यो?
दिनु पैसा हुन्थ्यो, त्यो पैसाहरू त सब मबाटै राख्थ्यो, जो राति हुन्छ राति भएर लिएर जान्छ उनीहरूले।
यसरी किशोरीहरूले दिनभर अस्मिता लुटाएर जम्मा भएको रकम रात परेपछि मालिकनी आएर लाने बताउँछन् केही समय अगाडि कोठीबाट उद्धार गरिएका यी किशोरीहरू। कलकत्ताका कोठीमा बेचिएका महिलाहरूको उद्धार र उनीहरूको अधिकारका लागि केही गैर सरकारी संस्थाले काम गर्दै आएका छन्। तिनै मध्येको एक संस्था हो सलाप। 2 दशकदेखि कोठीमा बेचिएका चेलीहरूको उद्धार र उनीहरूको अधिकारका लागि क्रियाशील सलापको सेन्टर होममा अहिले 130 जना उद्धार गरिएका महिलाहरू छन्, जहाँ उद्धार गरिएका नेपाली चेलीहरु पनि राखिएका छन्। 25 वर्षदेखि महिला हिंसाको विरुद्धमा काम गरिरहेको सलाप नामक संस्थाले कलकत्ता र यसको आसपासको क्षेत्रमा रहेका कोठीमा नारकीय जीवन जिउन बाध्य युवतीको उद्धार गरिरहेको बताउँछिन् सलाप संस्थाकी निर्देशक इन्द्राणी सिन्हा।
तो हम लोग 25 साल से काम कर रहे हैं और यहाँ पे हमारा जो मेनली जो काम है तीन तरह का है। एक है कि हम लोग जो रेड लाइट एरिया है वहाँ पे हम लोग काम करते हैं, जो बच्चे वहाँ रहते हैं उनका एजुकेशन, उनका वोकेशनल ट्रेनिंग, वो अपने माँ जैसे हैं वैसे उस काम में ना आए, इसलिए हम लोग वहाँ पे काम करते हैं। और ये हमारा नहीं, ये वो जो माँ है वहाँ पे रहते हैं उन्हीं का विचार है, उन्हीं के कारण उनके ही बुलावे से हम लोग वहाँ पे काम करने गए हैं। तो ये रेड लाइट एरिया में हम लोग काम करते हैं। और वहाँ पर जो छोटी लड़कियाँ हैं वो तो हर समय दिखते नहीं हैं, लेकिन अगर दिखते हैं या अगर हम लोग को किसी के माध्यम से खबर मिलता है तो हम लोग पुलिस का हेल्प लेकर उसका रेस्क्यू भी करवाते हैं। और उसके बाद उसको अगर चाइल्ड वेलफेयर कमेटी में उसको ले जाना पड़ता है, फिर वहाँ से हमारे शेल्टर में भी आते हैं। और खाली ये तो हमारा जो कलकत्ता का काम हुआ, हम लोग नेपाल में नेपाली ऑर्गेनाइजेशंस के साथ हम लोग काम करते हैं।
सोनागाछीमा मात्र हजारौ संख्यामा नेपाली चेलीहरु नारकीय जीवन बिताइरहेका छन्। कम उमेरका महिलाहरू कोठीभन्दा बाहिर निस्कन पाउँदैनन्। उमेर काटेका महिलाहरूलाई भने ग्राहकहरूलाई आकर्षण गर्न साँझ परेपछि रेड लाइट एरियाका सडकका दुवै किनारामा विभिन्न हावभावसहित राखिन्छ। कोठीमा बेचिएका धेरैले बाहिरी संसार देख्न पाउँदैनन्। उनीहरूका लागि संसार भनेको बन्द कोठा हो, जहाँ नचाहँदा नचाहँदै पनि अनैतिक काम गर्नुपर्छ उनीहरूले। कलकत्ता स्थित नेपाली महावाणिज्य दूतावासका प्रमुख सुरेशमान श्रेष्ठका अनुसार कलकत्ताको रेड लाइट एरियामा ठूलो संख्यामा नेपाली चेलीहरु बेचिएको र ती नेपाली चेलीलाई उद्धार गरी विभिन्न संस्था मार्फत नेपाल फर्काउने कार्यमा महावाणिज्य दूतावासले सहयोग गरेको सुरेशमान श्रेष्ठ बताउँछन्।
नेपाली चेलीबेटीहरू विभिन्न दलालको हिसाबबाट फसेर कलकत्तामा पनि आएर, कलकत्ता मात्रै होइन पश्चिम बङ्गालका विभिन्न सहरहरूमा बेचिएका हुन्छन्। हामीले हाम्रो नेपाली महावाणिज्य दूतावासको गार्ड राखेर अनि हामीले अब वीरगन्जमा गइयो भने पर्साको सिडिओ साहबलाई रिक्वेस्ट गर्छौँ, झापामा गयो भने झापाको सिडिओ साहबलाई र मोरङमा गयो विराटमा गयो मोरङको सिडिओ साहबलाई, स्पेसली तिनवटा जिल्लाको सिडिओ साहबलाई हामीले जिल्ला प्रशासन कार्यालयलाई चिठी लेखेर हाम्रो गार्ड मार्फत चेलीबेटीहरू र नेपालबाट लिन आउने संस्थाहरूको प्रतिनिधिको रोबरमा सिडिओले के अरे जिल्ला प्रशासन कार्यालयले हामीले बुझ्यौँ भन्नुहुन्छ उहाँहरूले, अनि जिल्ला प्रशासन कार्यालयबाट त्यो संस्थाले बुझेर लाने। अपराधीलाई कारवाही गर्ने हाम्रो सिधै भूमिका हुँदैन, तर त्यहाँ जुन उनीहरूले त्यहाँ दिएको अनुसार त्यो व्यक्ति यदि पत्ता लगाउने हिसाबको कुरा हो भने हामी नेपाललाई लेखी पठाउँछौँ, नेपालको त्यो जिल्ला के अरे जिल्ला प्रशासन कार्यालय र प्रहरीहरूमा लेखेर पठाउँछौँ। त्यो आधारमा र प्लस यी संस्थाहरू आफै पनि लागि पर्छन् को को छन् भनेर।
यसरी चेलीबेटी बेच्नेलाई कानुनी कारबाही फितलो भएकाले पनि यस्तो धन्दा नरोकिएको हुन सक्ने उद्धारमा संलग्नहरूको रहेको छ। मानवीय जीवनलाई तहस नहस बनाउने यस्तो धन्दाप्रति भारत सरकार सक्रिय भएर लाग्नु पर्ने हो, तर देखिएन। नेपाल सरकारले पनि भारतको रेड लाइट एरियामा नेपाली चेलीलाई जबरजस्ती यौन धन्दामा लगाइएको सुनेपछि गम्भीर भएर त्यसका विरुद्ध लाग्नु पर्ने हो, तर सरकारको त्यतातिर ध्यान गएको देखिँदैन।